मर्निङ डिएक्सन सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो डिएक्सन लाइफ केयरमा। आज चाहिँ म तपाईहरूलाई एकदमै महत्त्वपूर्ण जानकारी गराउन गइरहेको छु। हरेक व्यक्तिलाई आफ्नो जीवनशैली राम्रो होस् हैन, आफ्नो करियर राम्रो होस् र मेरो भविष्य उज्जवल होस् भन्ने हर व्यक्तिलाई हुन्छ हैन। तपाईहरूले पनि सोच्नुहुन्छ, मैले पनि सोच्छु कि मेरो जीवन एकदमै राम्रो होस् हैन, मेरो जीवनमा चाहिँ कहिले दुःख नहोस् हैन, खुसी मिलोस् हैन, मैले चाहिँ मेरो फ्यामिलीसँग चाहिँ कहिले छुट्टिन नपरोस् हैन, धेरै फ्यामिलीसँगै टाइम इन्भेस्ट गर्न पाऊँ भन्ने हरेक व्यक्तिलाई सोच हुन्छ हैन। तपाईँ त्यो फ्यामिलीकै खुसी लिन हैन, फ्यामिलीलाई हरेक कुराहरू पुरा गर्नको लागि आफ्नो घर छोडेर, देश छोडेर हैन, परदेशमा गएर काम गरिरहनु भएको हुन्छ के। कसको लागि त? तपाईँकै जीवनको लागि हैन, तपाईँकै आफ्नो फ्युचर बनाउनको लागि, आफ्नो करियरको लागि, आफ्नो छोराछोरी हैन, आफ्नो फ्यामिली परिवारको लागि तपाईँ देशमा नबसेर अर्काको पराई देशमा गएर अरूको काम गरेर चाहिँ तपाईँहरूले आफ्नो आवश्यकताहरू पुरा गरिरहनु भएको हुन्छ र सङ्घर्ष गरिरहनु भएको हुन्छ। तर त्यो सङ्घर्षको प्रतिफल चाहिँ तपाईँहरूलाई सो मिलेको हुँदैन के हैन। धेरै मान्छेहरूले यस्तो गरिरहनु भएको हुन्छ। सो मैले पनि गरिरहेको छु हैन, it's okay. यस्तै आफ्नो फ्युचरलाई चाहिँ हामीले कसरी अर्काको दबाबमा नपारेर आफ्नै खुसीमा र फ्रिडम र वेलनेस ह्याप्पिनेसमा चाहिँ कसरी आफ्नो जीवनलाई परिवर्तन गर्ने भन्ने बारे आज तपाईँहरूलाई एकदमै राम्रो जानकारी गराउन गइरहेको छु। र जस्तै मेरो भविष्य छ त्यस्तै तपाईँको पनि होस् भन्ने मेरो चाहना है त। साथीहरूले जस्तो लाग्छ त्यस्तै तल कमेन्टमा प्लिज कमेन्ट गर्नुहोला। तपाईँहरूको चाहिँ कमेन्ट आउँदैन क्या, त्यही भएर सो I am sad भन्न चाहन्छु हैन। तपाईँहरूको कमेन्ट आउँदैन त्यस कारणले चाहिँ म दुखी छु हैन, किनकि तपाईँको कमेन्ट अनुसार नै मैले कन्टेन्ट बनाउने हो है। तपाईँहरूले सल्लाह दिनु भएन भने मैले कसरी चाहिँ मेरो मिस्टेकलाई कहाँनिर के भएको छ भन्ने कुरा मैले जज गर्न सक्दैन है। तपाईँहरूले जज गरेर कमेन्ट गरिदिनु होला, यो सानो अनुरोध मान्नु होला है त साथीहरू। तपाईँहरूले डिएक्सन चाहिँ कहिलेदेखि जान्नु भएको छ यो पनि मलाई कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। र तपाईँले डिएक्सनमा के बुझ्नुहुन्छ हैन त्यसबारे धेरैजना साथीहरूले चाहिँ सोच्नुहुन्छ म चाहिँ कसरी सफल बनु हैन, मेरो साथी चाहिँ यसरी सफल भइरहेको छ हैन। हो त्यस्तो कुराहरू चाहिँ तपाईँले सोच्ने गर्नुहुन्छ हैन, मैले पनि सोच्छु। तर यसमा चाहिँ सोच्ने कुराले चाहिँ हामीलाई केही पनि फरक पार्दैन क्या साथीहरू। हामीलाई फरक पार्छ त हामीले कुन निर्णय लग्छौँ हैन, हामी कुन सोचमा छौँ र हामी कस्तो बाटोमा गइरहेको छौँ र हामी कुन प्लेटफर्ममा काम गरिरहेको छौँ त्यसबारेमा मात्रै हामीलाई त्यसमा निर्भर रहनुपर्छ र त्यसले मात्रै हामीलाई फरक पार्छ। यदि तपाईँ राम्रो सोच्नु भएको छ तर राम्रो निर्णय गर्नु भएको छ र राम्रै बाटोमा हिँडिरहनु भएको छ भनेपछि तपाईँ चाहिँ अवश्य पनि धैर्य गर्नुहोस्, समय आउँछ हैन, पर्खिनुहोस्। तर त्यसपछि चाहिँ तपाईँ एकदम सफल हुनुहुन्छ एक दिन भनेर त्यसमा विश्वास गर्नुहोस् के हैन। यो एउटा मैले चाहिँ आज कुरा गर्न गइरहेको छु, तपाईँहरूले सुनि पनि सक्नु भएको छ, बुझिसक्नु भएको छ। फेरि पनि म तपाईँलाई एउटा आज यो प्लेटफर्म हो DXN global, one world one market र वान फ्यामिलीमा जो अहिले विश्वव्यापी रूपमा फैलिरहेको छ 195 देशमा करिब धेरैजना चाहिँ यसमा जोइन भइरहनु भएको छ र यो एकदमै तीव्र गतिमा बढिरहेको छ क्या। धेरैजनाको चाहिँ अहिले फ्युचर यसले बदलिरहेको छ। र तपाईँ जति धेरै र लाखौँ पैसामा तपाईँले अरूको काम गर्नुहोस् तर तपाईँ अरूकै काम गर्नेमा नै सीमित हुनुहुन्छ। तर यसमा चाहिँ के छ भनेपछि यसले तपाईँलाई स्वास्थ्य हैन, पैसा अनि तपाईँलाई हरेक कुराहरू के टाइम यो प्लेटफर्ममा चाहिँ तपाईँले पाउनुहुन्छ हैन। साथीभाइ हरेक कुराहरू हैन, नयाँ नयाँ क्रिएटिभिटी सिक्नको लागि यसमा पाउनुहुन्छ, तपाईँको स्वास्थ्य राम्रो हुन्छ हैन। र तपाईँले अरूको जब गर्नुभयो भने चाहिँ तपाईँले पैसा चाहिँ पाउनुहुन्छ हैन, तपाईँलाई 70,000 80,000 हैन, लाख हैन सेलेरी त पाउनुहुन्छ, तर तपाईँले आफ्नो फ्यामिलीसँग टाइम पाउनु हुँदैन हैन, तपाईँको स्वास्थ्य राम्रो हुँदैन, किनकि टाइममा खाना पाउनुहुन्न, टाइममा सुत्न पाउनुहुन्न र टाइममा तपाईँले रेस्ट पाउनुहुन्न। त्यस कारणले चाहिँ हाम्रो स्वास्थ्य बिग्रन जान्छ हैन। अनलिमिटेड हाम्रो अब अनकन्ट्रोलिङ समय र खानाको लागि चाहिँ हामीले स्वास्थ्यलाई एकदमै महत्त्वपूर्ण दिनुपर्ने हुन्छ र हाम्रो स्वास्थ्य राम्रो भयो भने हामीले हरेक कुरामा सफल पाउन सक्छौँ हैन। महत्त्वपूर्ण त यो छ कि हाम्रो स्वास्थ्य राम्रो हुन पर्यो कि तपाईँले स्वास्थ्य राम्रो छ भनेपछि हरेक कुराहरू तपाईँले पाउन सक्नुहुन्छ। यदि स्वास्थ्य राम्रो छैन तपाईँले केही पनि पाउन सक्नुहुन्न कि। तपाईँलाई टाउको दुखेको छ, ज्वरो आएको छ हैन, तपाईँले काम गर्न सक्नुहुन्न, तपाईँ ड्युटी जान सक्नुहुन्छ हुँदैन नि त। ड्युटी जानु भएन भने तपाईँलाई पैसा आउँदैन कि हैन, त्यो दिन त तपाईँलाई अब्सेन्ट लाग्छ। हो, त्यो डिएक्सनमा चाहिँ यो अब्सेन्ट भन्ने कुरा चाहिँ हुँदैन कि हैन। यो प्लेटफर्ममा तपाईँले काम गर्नुभयो भने यसमा चाहिँ तपाईँको कोही म्यानेजर हुँदैन है, मालिक हुँदैन हैन, यसमा चाहिँ ड्युटी भन्ने कुरा हुँदैन कि। यसमा तपाईँले जब मन लाग्छ तपाईँले काम गर्न सक्नुहुन्छ र तपाईँलाई चाहिँ त्यो काम गरे बापत तपाईँलाई त्यसको पर्सेन्टको हिसाबले चाहिँ तपाईँलाई पैसा आउँछ र त्यसको सिस्टमले चाहिँ तपाईँलाई तपाईँको फ्युचरलाई धेरै राम्रो काम गर्छ। तपाईँले जब गर्नुहुन्छ 10 वर्ष काम गर्नुहोस्, तर 10 वर्षसम्म 10 वर्षकै तपाईँलाई पैसा मिल्ने हो कि हैन, तपाईँले अरू त पैसा पाउनुहुन्न। जब तपाईँले जब छोड्नुहुन्छ त्यो जब छोडेकै दिनदेखि तपाईँलाई पैसा आउन बन्द हुन्छ। र यो डिएक्सन प्लेटफर्ममा चाहिँ के हुन्छ भनेपछि तपाईँले राम्रोसँग मेहनत गरेर 10 वर्ष काम गर्नुहोस्, तपाईँ एउटा क्राउन एम्बेसडर बनेर छोड्नुहोस्, र तपाईँको निरन्तरता डिएक्सनमा राम्रो छ हैन, तपाईँको ग्रेड राम्रो छ हैन, पोइन्ट राम्रो छ भने चाहिँ तपाईँलाई बोनस हैन, इन्कम राम्रो हुन्छ के। तपाईँको फ्युचर फिनिस भए पनि तपाईँको अरू फ्यामिलीहरूलाई चाहिँ तपाईँको इन्कमहरू आइरहने गर्छ र यो इन्कम आउन जबसम्म यो धरती रहन्छ तबसम्म चाहिँ यो रोकिँदैन कि। डिएक्सनमा चाहिँ यो सिस्टम चाहिँ एकदमै राम्रो छ हैन। तपाईँले लाखौँ रुपियाँमा अरूको काम गर्नुहोस्, तर तपाईँले त्यो काम गरेको दिन नै मात्रै पैसा आउँछ क्या, त्यो काम गर्न छोड्नुभयो भने त्यो दिनदेखि नै पैसा आउन छोड्छ क्या हैन। डिएक्सन त्यही कारणले चाहिँ हामी हाम्रो देशको परिस्थिति अनुसार चाहिँ डिएक्सन हाम्रो लागि एकदमै महत्त्वपूर्ण र नम्बर 1 मा चाहिँ हाम्रो डिएक्सन नै हाम्रो चुजमा राख्नुपर्ने मेरो सोच छ। त्यस कारणले चाहिँ हामी अरूको देशमा गएर हरेक आलोचना हैन पीडाहरू भोग्नुभन्दा हामी चाहिँ आफूमा आफू चाहिँ कसरी निर्भर रहने र आफ्नो फ्युचरलाई चाहिँ कसरी चाहिँ सुखमय बनाउने भन्ने बारे म तपाईहरूलाई जानकारी दिइरहने गर्छु। र यो डिएक्सन लाइफ केयरमा तपाईँ जोडिनु भएको छैन भने नजिकै रहेको सब्सक्राइब बटनलाई क्लिक गरेर बेल आइकनलाई पनि प्रेस गर्नुहोला, किनभने यस्तै महत्त्वपूर्ण जानकारी र यस्तै डिएक्सन सम्बन्धी र स्वास्थ्य सम्बन्धी म भिडियो लिएर आइरहन्छु र तपाईहरूले यो जानकारी पाउनुहुन्छ र मेरो सानो भिडियोले तपाईँको ठुलो एउटा जिन्दगी परिवर्तन गर्न सक्छ हैन, गरोस् भन्ने मेरो चाहना र इच्छा हो। त्यस कारणले चाहिँ तपाईहरूकै साथ नै मेरो सफलता र तपाईहरूको सफलता नै मेरो सुझाव हुन्छ र त्यसैले तपाईहरू पनि जोडिनुहोस् र आफ्नो साथीभाइलाई पनि थाहा नभएको कुराहरू सेयर गर्नुहोस्। त्यस कारणले चाहिँ तपाईलाई यो सफलता पक्कै पनि मिल्नेछ। र तपाईको घरमा चाहिँ कोही सुगर, प्रेसर हैन अनेक थरी रोगहरू हुन्छन् त, आजभोलि निरोगी त कोही पनि छैन हैन। हाम्रो खानपान यो मार्केटको खानाले गर्दा आजभोलि अलिकति डिजिटल प्रविधिको यो जमानामा चाहिँ हरेक कुराहरू चाहिँ केमिकलयुक्त खानाहरू हाम्रो पाउँछ। सबै सोसहरू तपाईँहरूले जति पनि मसलाहरू मार्केटदेखि किन्नुहुन्छ त्यो अहिले अर्ग्यानिक नभएर एउटा कृत्रिम हिसाबले बनाएको मसलाहरू हुन्छ हैन, सोसहरू त्यो युज गरेर खान्छौँ हामीले। हामी खानालाई चाहिँ एकदमै मिठो हुन्छ हैन, खानालाई मिठो हुन्छ, तपाईँले स्वाद पाउनुहुन्छ, तर त्यसले चाहिँ हाम्रो लाइफलाई ड्यामेज गर्ने काम गर्छ।
त्यस कारणले चाहिँ तपाईँले जति सक्दो आफ्नो खानाहरू चाहिँ एकदमै नर्मल र प्राकृतिक रूपमा नेचुरल तरिकाले बनाएको खानाहरू र नेचुरल पद्धतिबाट बनाएर चाहिँ तपाईँले खाने गर्नुहोस्। तपाईँको स्वास्थ्य एकदमै राम्रो हुन्छ। सबैभन्दा ठुलो धन भनेकै हाम्रो स्वास्थ्य हो। तपाईँसँग स्वास्थ्य छ, सबै छ क्या, तपाईँको साथीभाइ छ, इष्टमित्र होइन, आमा बुवा दाजुभाइ सबै कुराहरू, तपाईँको फ्यामिली नै स्वास्थ्य हो कि होइन। तपाईँको स्वास्थ्य राम्रो छ, सबै छ। तपाईँको स्वास्थ्य राम्रो छैन, तपाईँलाई साथीभाइले नि छोड्छ होइन, घर परिवारले पनि तपाईँ बिमारी भएर एक वर्ष बेडमा बस्नुभयो होइन, 6 महिना बेडमा बस्नुभयो भने तपाईँलाई कसैले राम्रो मान्छ त? र मान्दैन होइन। त्यस कारणले तपाईँसँग पैसा छैन, केही पनि छैन होइन। पैसा छ, सबै छ, स्वास्थ्य छ, सबै छ। त्यस कारणले स्वास्थ्य राम्रो सबैभन्दा ठुलो धन स्वास्थ्य, त्यसपछि स्वास्थ्यलाई राम्रो बनाऊ, त्यसपछि पैसा होइन। स्वास्थ्य राम्रो भयो भने त तपाईँले पैसा आफै कमाइहाल्नुहुन्छ होइन। तपाईँले स्वास्थ्य राम्रो बनाउन डिएक्सनमा लाग्नु पर्यो। डिएक्सनमा लागेपछि तपाईँलाई स्वास्थ्य पनि आउँछ, पैसा पनि आउँछ। अब बच्यो त्यसपछि तपाईँको टाइम। टाइम त तपाईँ डिएक्सनमा लागेपछि टाइम त कति हो कति होइन, किनकि तपाईँ ड्युटी गर्नु पर्दैन होइन, कसैको काम गर्न जानु परेन होइन, तपाईँलाई त टाइम कति हो कति, 24 घन्टा है। त्यस कारणले चाहिँ साथीहरू आजै आफ्नो आत्मनिर्भर बनौँ र सफल जिन्दगी जिउँ र आफ्नो स्वास्थ्यलाई चाहिँ एकदमै सुखमय र समृद्धि जीवन जिउनको लागि डिएक्सनलाई नै रोजौँ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। ह्याप्पी गुड मर्निङ डिएक्सन। सम्पूर्णलाई डिएक्सन र सुस्वास्थ्यको धेरै धेरै अनि दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै यो डिएक्सन लाइफ केयरबाट बिदा हुन्छु र अर्को भिडियोमा मिल्ने बाचा गर्दै happy good morning DXN, bye bye, all of you भन्न चाहन्छु। Take care,